राष्ट्रिय समाचारबाट पछिल्लो 24 घण्टामा नेपालमा थप 9 जना कोरोना संक्रमितहरूको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नियमित प्रेस ब्रिफिङका क्रममा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले देशका विभिन्न जिल्लामा 9 जना मानिसहरूको कोभिड-19 का संक्रमणका कारण मृत्यु भएको पुष्टि गर्नुभएको छ। मन्त्रालयका प्रवक्ता गौतमका अनुसार सुनसरीमा 6 वर्षीय बालिका र 67 वर्षीय पुरुषको मृत्यु भएको जानकारी दिनुभएको छ भने पर्सामा 48, 58 र 61 वर्षका 3 जना पुरुषहरूको ज्यान गएको छ। यस्तै बाह्रमा 1 जना 58 वर्षीय पुरुष, सिराहामा 68 वर्षीय पुरुष, मकवानपुरमा 56 वर्षीय पुरुष र भक्तपुरमा 73 वर्षीय पुरुषको कोभिड-19 संक्रमणका कारण मृत्यु भएको उहाँले बताउनु भएको छ। यससँगै नेपालमा कोभिड-19 को संक्रमणबाट मृत्यु हुनेको संख्या हालसम्म 146 जना पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर 634 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यससँगै कुल संक्रमितको संख्या अर्थात् कुल सक्रिय संक्रमितको संख्या हाल 12,621 जना पुगेको छ भने हालसम्म पुष्टि भएको मन्त्रालयको अनुसार संक्रमितको संख्या 31,117 जना पुगेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 216 जना कोभिड-19 का संक्रमितहरू पुष्टि भएका छन्, जसमध्ये काठमाडौँमा 160 जना, ललितपुरमा 6 जना र भक्तपुरमा 50 जना रहेका छन्। यस्तै पछिल्लो 24 घण्टामा 12,519 PCR परीक्षण भएको छ र हालसम्म कुल 5,92,418 PCR परीक्षण भएको छ। मन्त्रालयका प्रवक्ता गौतमका अनुसार संस्थागत आइसोलेसनमा रहेका संक्रमितहरूको संख्या 8,705 जना रहेको छ। त्यस्तै होम क्वारेन्टाइनमा रहने संक्रमितहरूको संख्या 3,916 जना रहेको छ। आज देशभर 11,658 व्यक्तिहरू क्वारेन्टाइनमा रहेका छन् भने पछिल्लो 24 घण्टामा डिस्चार्ज हुनेको संख्या 136 जना पुगेको छ भने आजसम्म संक्रमित निको भएर डिस्चार्ज हुनेको संख्या कुल 18,350 जना पुगेको मन्त्रालयका प्रवक्ता गौतमले जानकारी दिनुभएको छ। पार्टीभित्रको विवाद समाधानका लागि सुझाव पेश गर्न बनेको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको 6 सदस्यीय कार्यदलले आज प्रतिवेदन बुझाएको छ। कार्यदलले आफ्नो प्रतिवेदन सर्वसम्मत तयार गरेर दुई अध्यक्षलाई बुझाएको प्रधानमन्त्री एवं पार्टीका अध्यक्ष केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभएको छ। उहाँले प्रतिवेदनबारे दुई अध्यक्षहरू केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच छलफल हुने र त्यसपछि सचिवालय बैठकमा पेश गरिने कार्यदलले जनाएको छ। प्रतिवेदनमा अध्यक्ष ओलीले पुरै 5 वर्ष सरकार चलाउने र अर्का अध्यक्ष प्रचण्डले पार्टी सञ्चालन गर्ने लगायत सुझाव समेटिएका छन्। विवाद समाधानका लागि सुझाव तयार पार्न भन्दै 8 दिन अगाडि गएको साउन 30 गते कार्यदल गठन भएको थियो। महासचिव विष्णु पौडेलको संयोजकत्वमा रहेको कार्यदलमा शङ्कर पोखरेल, सुरेन्द्र पाण्डे, भीम रावल, जनार्दन शर्मा र पम्फा भूषाल गरी 6 जना सदस्यहरू रहनु भएको छ। सरकारले चार्टर्ड उडान मार्फत स्वदेश आउने नागरिकहरूलाई होटल क्वारेन्टाइनमा बस्नै पर्ने व्यवस्थाका लागि होटलको सूची र दर रेट पनि सार्वजनिक गरेको छ। काठमाडौँ जिल्ला सङ्कट व्यवस्थापन केन्द्र DCCMC ले विमानस्थल हुँदै नेपाल प्रवेश गर्ने नागरिकहरूलाई स्वेच्छाले होटल क्वारेन्टाइनमा राख्ने निर्णय गरेपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले होटलहरूको सूची तयार गरी सार्वजनिक गरेको हो। कोभिड-19 को विश्वव्यापी संक्रमणको कारणबाट उत्पन्न असहज परिस्थितिमा स्वदेश आउनै पर्ने अवस्थामा रहेका नेपाली नागरिकहरूलाई स्वदेश आउन सहजीकरण गर्ने सम्बन्धी आदेश 2077 बमोजिम विमानस्थल हुँदै नेपाल प्रवेश गर्ने र स्वेच्छाले होटल क्वारेन्टाइनमा बस्ने व्यक्तिहरूलाई राख्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले होटलहरूको सूची सार्वजनिक गरेको हो। पर्यटन विभागले उपलब्ध गराएको होटलको नाम र दर रेटका आधारमा सूची तयार पारिएको जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ र सार्वजनिक भएको सूचीमा उपत्यकाभित्र रहेका तारे होटल, पर्यटन होटल र साना तथा मझौला होटल गरी 220 होटलमा कुल 3500 बेड क्षमता रहेको छ। होटलको सूचीसँगै होटलहरूमा बस्दा लाग्ने दर रेट र खानाको मेनु समेत समावेश गरिएको जानकारी दिइएको छ। सबै होटलमा खाना र खाजा गरी दिनको 4 पटक खाना दिइने मेनु सार्वजनिक भएको छ, जसमा बिहानको खाजा खाना, दिउँसोको खाजा र साँझको खाना उपलब्ध हुनेछ। स्वास्थ्य सामग्री तथा स्वास्थ्य सम्बन्धी मापदण्ड पालना गर्न सक्ने क्षमता भएका होटलहरूलाई क्वारेन्टाइनको रूपमा प्रयोग गर्न सूचीकृत गरिएको पनि जिल्ला प्रशासन कार्यालय काठमाडौँले बताएको छ। आइसोलेटेड क्षेत्रमा भएका कम्पाउन्ड भएका बाहिरी व्यक्तिसँग घुलमिल हुन नसक्ने, भौतिक दूरी कायम गर्न सक्ने होटलहरू सूचीकरणमा परेका छन्। ठमेल, ताहचल, गौशाला, 32 पुतली, दरबार मार्ग, सानो गौचरण, नक्साल, भक्तपुर, लाजिमपाट, गोदावरी, कमलादी, स्वयम्भू, झम्सिखेल, बुढा नीलकण्ठ, लैनचौर, कमल पोखरी र बागबजार क्षेत्रमा रहेका होटलहरूलाई क्वारेन्टाइनका रूपमा प्रयोग गर्न लागि छ। विदेशमा अलपत्र परेका नेपाली श्रमिकहरूलाई स्वदेश फर्काउन श्रमिकमाथि खर्चिलो प्रणाली लादिएको भन्दै नेपाली कंग्रेसले विरोध जनाएको छ। महँगो भाडादर तोकेर सरकारले सर्वोच्चले आदेश उल्लङ्घन गरेको तथा सरकारले सर्वोच्चको आदेश उल्लङ्घन गरेको तथा नियम विपरीत गरेको कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले निकालेको विज्ञप्तिमा उल्लेख गरिएको छ। गएको असार 1 गते सर्वोच्च अदालतले वैदेशिक रोजगारीमा गएर अप्ठ्यारोमा परेर नेपाल आउन चाहेका नेपाली नागरिकहरूलाई सरकारी कोषबाटै उद्धार गर्न भनेर सरकारलाई आदेश जारी गरेको थियो। 6 महिनादेखि बेरोजगार भएर खाडीमा बसेका नेपाली श्रमिकहरूलाई चार्टर्ड फ्लाइटको महँगो टिकट दर खरिद गर भन्नु न्यायोचित नभएको भन्दै नेपाली कंग्रेसले त्यस्ता श्रमिकहरूलाई निःशुल्क स्वदेश फर्काउन सरकारलाई आग्रह समेत गरेको छ। यस्तै कछुवाको गतिमा उद्धार भएको भन्दै नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको पीडा बुझ्ने हृदय सरकारसँग नभएको पनि बताउनु भएको छ। सरकारको पछिल्लो निर्णय अनुसार सरकारले विदेशमा अप्ठ्यारोमा परेका नेपालीहरूलाई उद्धार भन्दा पनि व्यापार बढी गरिरहेको प्रवक्ता शर्माको आरोप रहेको छ। श्रमिक आफैले चार्टर्ड फ्लाइटको महँगो टिकट काट्नु पर्ने, होटल क्वारेन्टिनमा 7 दिनको खर्च बेहोर्नु पर्ने, PCR परीक्षण आफैले गराउनु पर्ने अनि गाउँ पुग्ने यातायात खर्च समेत आफै बेहोर्नु पर्ने जस्ता कारणले सरकारसँग मानवताको भावना कम र व्यापारिक दिमाग बढी चलेको उहाँको भनाइ छ। सरकारी खर्चमै क्वारेन्टिन, PCR परीक्षण र गाउँसम्म पुग्ने प्रबन्ध मिलाउन सरकारलाई कांग्रेसले आग्रह समेत गरेको छ। नेपाली कंग्रेसका नेता गगन कुमार थापाले रौतहटमा गरिएको पुजारीको हत्या सम्बन्धमा छिटो अनुसन्धान गरी दोषीलाई कारवाहीको माग गर्नुभएको छ। शनिबार ट्विटर मार्फत उहाँले आज रौतहटको माधव नारायण नगरपालिका 2 खेसरिया टोलको हनुमान मन्दिरका पुजारी श्रीराम शाहको गोली हानी हत्या गरेको 3 दिन बितिसकेको छ। नेपाल प्रहरी घटनाको अनुसन्धान के भइरहेको छ भन्दै आज प्रश्न गर्नुभएको छ। अनुसन्धानमा विलम्ब नगर्न र सत्य तथ्य छानबिन गरी दोषीलाई शीघ्र कानुनी कारवाहीमा ल्याउन समेत सरकारसँग आग्रह गर्दछु, उहाँले आज ट्विटर मार्फत लेख्नु भएको छ। भदौ 3 गते राति माधव नारायण नगरपालिका 2 को खेसरिया स्थित हनुमान मन्दिरका पुजारीमाथि गोली प्रहार भएको थियो। उनी घटनास्थलमै मृत फेला परेका थिए। पूर्व प्रशासक एवं वरिष्ठ अधिवक्ताहरूले संवैधानिक निकायमा राजनीतिक भागबण्डाका आधारमा पदाधिकारी नियुक्ति नगर्न सरकारको ध्यान आकर्षण गराएको छ। विभिन्न संवैधानिक निकायमा रिक्त रहेका 40 पदमा राजनीतिक दलले भागबण्डाका आधारमा आफ्ना मान्छेहरू नियुक्त गर्न लागेको खबर बाहिरिएपछि उनीहरूले सामूहिक रूपमा नै संवैधानिक निकायको पवित्रता कायम राख्न माग गरेका हुन्। 14 जना विशिष्ट व्यक्तिहरूले जारी गरेको विज्ञप्तिमा भनिएको छ, समग्रमा इमान्दारिता, कुशलता, दक्षता, प्राज्ञिक क्षमता, सक्षमता, नेतृत्वदायी कौशलता र सदाचार जस्ता मापदण्डको कसीमा उत्रिएका व्यक्तिहरू मात्रै संवैधानिक निकायमा नियुक्ति गरिनुपर्छ भन्ने आवाज उठाउँदै यसप्रति सम्बन्धित सबैको ध्यान आकर्षण गराउन चाहन्छौँ, विज्ञप्तिमा उल्लेख गरिएको छ। उनीहरूले राजनीतिक संलग्नताका आधारमा संवैधानिक निकायमा गरिने नियुक्तिको विरोध गर्दै सबैले आआफ्नो ठाउँबाट खबरदारी गर्न पनि आग्रह गरेका छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गत 5 वर्षमा भए गरेका काम र अनुभवहरू आदान प्रदान गर्न भर्चुअल माध्यमबाट राष्ट्रिय परिसंवाद कार्यक्रम गर्ने भएको छ। सोमबार 3 दिनसम्म चल्ने परिसंवाद सोमबारबाट 3 दिनसम्म चल्ने परिसंवादमा भूकम्पपछिको 5 वर्षमा पुनर्निर्माण र पुनर्स्थापनामा प्राप्त गरेका अनुभव, सफल अभ्यास र सिकाइहरू आदान प्रदान गर्नेछ भने भूकम्पपछिको पुनर्निर्माण र पुनर्स्थापनामा नेपालले प्राप्त गरेको ज्ञान, सिकाइ र अनुभवहरू अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराउने तथा अभिलेखीकरण गर्ने उद्देश्यले कार्यक्रम गर्न लागि प्राधिकरणका कार्यकारी समितिका सदस्य डाक्टर चन्द्र बहादुर श्रेष्ठले बताउनुभयो। सोमबारबाट हुने कार्यक्रममा 53वटा शोधपत्रहरू रहेको उहाँले बताउनु भएको छ। हाउसिङ, ग्रामीण घरहरू, सहरी घरहरू निर्माण गर्दा समस्या र चुनौतीका बारेमा समेत जानकारी दिइने उहाँले बताउनुभयो। हाउसिङ विधामा मात्रै 24वटा पेपर रहेको उल्लेख गर्दै उहाँले सम्पदाहरूमा काम गर्दा आएका समस्या समाधान कसरी भए, कम खर्चमा भूकम्प प्रतिरोधी घरहरू कसरी बनाउन सकिन्छ भन्ने कुराहरूको विषयमा शोधपत्रहरू समेत रहेको उहाँले बताउनु भएको छ। नेपालको पुनर्निर्माण तथा पुनर्स्थापनामा संलग्न विभिन्न निकाय एवं साझेदार सङ्घ संस्था, विज्ञ तथा व्यक्तिहरूलाई एउटै मञ्चमा ल्याएर पुनर्निर्माण तथा पुनर्स्थापनाका क्रममा प्राप्त सफलताहरू, उपलब्धि एवं कमी कमजोरीबारे समीक्षा गरी साझा धारणा निर्माण गर्न परिसंवाद कार्यक्रमको उद्देश्य रहेको पनि उहाँले बताउनु भएको छ। सोही क्रममा कार्यपत्रका प्रस्तोताहरू पनि सहभागी हुने बताइएको छ। सिन्धुपाल्चोकको जुगल गाउँपालिका 2 लिदीमा गएको पहिरोमा पुरिएकी एक महिलाको शव 4 वर्षकी छोरी पिठ्यौमा बोकिरहेको अवस्थामा फेला परेको छ। सानुकाङ्क्षी दोङ र 4 वर्षकी छोरी करिश्माको शव पहिरो गएको 9 दिनपछि शनिबार भेटिएको हो। उहाँ 4 महिनाकी गर्भवती पनि रहेको स्थानीयवासीले बताएका छन् र उहाँका श्रीमान र सासू भने घर बाहिर भएकाले बाँच्न सफल भएका छन्। श्रीमान च्याङ्वा दोङ च्याउ खोज्न गएको र सासू काममा गएकाले पहिरोबाट बाँच्न सफल भएका हुन्। प्रहरीका अनुसार उहाँकी छोरी बोकेर भाग्दै गर्दा पहिरोले थिचेको हुन सक्ने अनुमान गरिएको छ। पहिरो जानु अघि पहिरोको डरले लिदीका स्थानीयवासी रातको समयमा घर बाहिर बस्ने गरेका थिए र गएको साउन 30 गते बिहान गएको पहिरोमा परी 39 जना हराएकोमा 32 जनाको शव हालसम्म फेला परेको छ भने अझै 7 जना बेपत्ता नै रहेका छन्। पहिरोले 13 घर पूर्ण रूपमा पुरिएका छन् भने 37 घरलाई आंशिक क्षति पुगेको बताइएको छ र हराइरहेकाहरूको खोजी भइरहे पनि पर्याप्त साधन स्रोतको अभावमा खोजी कार्यमा ढिलाइ भएको छ। पर्याप्त स्रोत र साधन नहुँदा बेपत्ताको खोजीमा कठिनाई भएको सशस्त्र प्रहरी निरीक्षक शीतल श्रेष्ठले बताउनुहुन्छ। खोजी ढिलाइ हुँदा पहिरो स्थलमा दुर्गन्ध आउन थालेको छ र सुरक्षाकर्मीले दुर्गन्ध फैलिन सक्ने कारणले फैलिन नदिनको लागि क्लोरिन छर्केर बेपत्ताको खोजी गरिरहेका छन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू एकपटक।
कालिका समाचारको साथमा।
Vijay Steel, one to rule, Vijay Cement, तपाईँको सपनाको मजबुत निर्माण।
कोरोनाका कारण थप 9 जनाको मृत्यु भएसँगै नेपालमा कुल मृतकको संख्या 146 जना पुग्यो। कुल संक्रमितको संख्या 31,000 नाघ्यो। सत्तारूढ दल नेकपाको विवाद समाधानका लागि गठित कार्यदलले प्रतिवेदन बुझायो। प्रधानमन्त्री ओलीले सरकार चलाउन र प्रचण्डले पार्टी सञ्चालन गर्न सुझाव। चट्याङ र हिटवेभका कारण अमेरिकाको क्यालिफोर्नियामा डढेलो लाग्दा 6 जनाको ज्यान गयो। 1,75,000 मानिसहरू विस्थापित। र नेपाली ओलम्पिक खेलाडीलाई अभ्यासको खाँचो।
विश्वास कुनै पनि बेला ढल्न सक्छ। अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस्। पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपिसी सिमेन्ट, जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती। विजया सिमेन्टको master builder OPC cement, building your future.
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनमा निषेधाज्ञा उल्लङ्घन गर्ने पैदल यात्रु तथा सवारीहरू कारबाहीमा परेका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनका अनुसार साउन 31 गतेदेखि भदौ 5 गतेसम्मको पहिलो चरणको निषेधाज्ञाको अवधिमा 2563 जना कारबाहीमा परेका हुन्। सो कारबाहीबाट 5,17,100 रुपैयाँ राजस्व समेत सङ्कलन भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी निरीक्षक दया कृष्ण भट्टले जानकारी दिनुभएको छ। उहाँका अनुसार जरुरी काम बिनै सडकमा घुमफिर गर्न निस्केका कारबाहीमा परेका हुन्। ट्राफिक र जनपद प्रहरीले सडकका मुख्य चोकमा निगरानी बढाएको छ र भदौ 4मा दिनमै 1504 जना पैदल यात्रु तथा 110वटा सवारी साधन कारबाहीमा परेका थिए। यस्तै साउन 18 गतेदेखि 30 गतेसम्म मास्क नलगाएका 2678 जना कारबाहीमा परेका छन् भने कारबाहीबाट 2,73,800 रुपैयाँ राजस्व सङ्कलन भएको छ। यस्तै निषेधाज्ञा पहिले सामाजिक दूरी कायम नगरी सवारी चलाउने 75वटा सवारी कारबाहीमा परेका थिए। यस्तै जथाभावी हिँडुल गर्ने यात्रु तथा चालकहरूलाई पनि केही बेर कुराएर आएकै गन्तव्यतर्फ फर्काउने काम भइरहेको सुरक्षाकर्मीहरूले बताएका छन्। यसअघि माडी बाहेकका स्थानीय तहमा भदौ 5 गतेसम्मका लागि निषेधाज्ञा लगाइएको थियो, तर समुदाय स्तरमा कोरोना भाइरस संक्रमण फैलिँदै गएपछि अत्यावश्यक काम बाहेकका हिँडुलमा समेत प्रतिबन्ध लगाइएको छ। चितवन राष्ट्रिय निकुञ्जको मुख्य कार्यालय कसरा नजिकै राप्ती नदी छेउमा घोलको दलदलमा फसेर एउटा गैंडा मरेको छ। राप्तीको जोतुवा घाट नजिकै राप्ती धुन सामुदायिक वनको घोलको दलदलमा फसेर आज एउटा गैंडा मृत अवस्थामा फेला परेको निकुञ्जले जानकारी दिएको छ। निकुञ्जका प्रमुख संरक्षण अधिकृत अडनाथ बरालका अनुसार अन्दाजी 7 वर्षको पोथी गैंडा मृत अवस्थामा फेला परेको हो। चालु आर्थिक वर्षमा प्राकृतिक कारणले मरेको यो दोस्रो गैंडा हो र यसअघि राप्ती नदीमा नै एउटा गैंडा मृत अवस्थामा फेला परेको थियो। गत आर्थिक वर्षमा निकुञ्ज क्षेत्रमा 26वटा गैंडा प्राकृतिक कारणले मरेको निकुञ्ज स्रोतले जानकारी दिएको छ। कालिका समाचारमा अब अर्थ समाचार। आन्तरिक राजस्व कार्यालय भरतपुरले चालु आर्थिक वर्षको सुरुवाती समयमा लक्ष्यभन्दा बढी राजस्व सङ्कलन गरेको छ। कार्यालयका अनुसार साउन महिनामा विभागले तोके भन्दा बढी राजस्व सङ्कलन भएको हो। कोरोना कहरको समयमा समेत कार्यालयले 1 अर्ब 46 करोड 22 लाख 3 हजार लक्ष्य लिएकोमा 0.92% बढी राजस्व सङ्कलन गरेको जानकारी दिएको छ। कार्यालयका प्रमुख शुभप्रसाद रिजालका अनुसार साउन महिनामा 1 अर्ब 47 करोड 56 लाख 75 हजार भन्दा बढी राजस्व उठेको छ। कार्यालयले साउन महिनामा सबैभन्दा बढी अन्तशुल्क शीर्षकबाट राजस्व असुली गरेको छ। सबैभन्दा कम स्वास्थ्य सेवा करबाट उठेको जानकारी दिएको छ। यस्तै अन्तशुल्कबाट 98 करोड 24 लाख 50 हजार र स्वास्थ्य सेवा करबाट 11 लाख 25 हजार राजस्व उठेको छ। कार्यालयले लक्ष्यभन्दा बढी आयकर र ब्याज कर शीर्षकमा राजस्व असुल गर्न सफल भएको छ। ब्याज करमा 20 करोड रुपैयाँ 20 करोड 17 लाख 94 हजार रुपैयाँ राजस्व उठेको बताइएको छ भने यो महिनामा मात्रै 13 करोड 37 लाख 73 हजार राजस्व असुली गर्ने लक्ष्य लिइएको थियो। आयकरमा कार्यालयले 2 करोड 80 लाख 24 हजार राजस्व असुली गरेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको क्यालिफोर्नियामा डढेलोका कारण 6 जनाको मृत्यु भएको छ। डढेलोका कारण पश्चिमी अमेरिकाको धेरै भागमा धुवाँ फैलिएको छ र सान फ्रान्सिस्को दक्षिण र पूर्वी पहाडहरूमा सबैभन्दा बढी ठाउँमा डढेलो फैलिएको बताइएको छ। त्यहाँका अधिकारीहरूका अनुसार 12,000 भन्दा बढी चट्याङ र हिट वेभका कारण डढेलो फैलिएको हो। आगोले सयौं भवनहरू जलेका छन् भने हजारौं भवनहरू जोखिममा रहेका छन्। शुक्रबार आपतकालीन अधिकारीहरूले केही डढेलो अघिल्लो दिनको भन्दा दोब्बरले बढेको बताएका छन् भने त्यहाँबाट 1,75,000 मानिसहरू विस्थापित भएका छन्। 10,000 भन्दा बढी फायर फाइटर्सहरू डढेलो नियन्त्रणका लागि खटिएको बताइएको छ भने दुईवटा डढेलो क्यालिफोर्निया राज्यको इतिहासमै सातौं र दशौं ठूलो रहेको छ। गभर्नर ग्याभिन न्युसमले पत्रकारहरूसँगको कुराकानीको क्रममा राष्ट्रपति डोनाल्ड ट्रम्पलाई भयानक विपत्ति घोषणामा हस्ताक्षर गर्न आग्रह गरेका छन्। डढेलोले सो राज्यको 1950 किलोमिटर क्षेत्रफल समेत जलेर ध्वस्त भएको छ।
कालिका समाचारमा अब खेल समाचार। महाकुम्भ मेला ओलम्पिकमा सहभागी जनाउँदै पदक हासिल गर्ने लक्ष्य प्राय खेलाडीले बुनेका हुन्छन्, तर नेपाली खेलाडी पनि यो लक्ष्यलाई पूरा गर्न दिनरात मेहनत गरिरहेका छन्। कोरोनाका कारण एक वर्षपछि धकेलिएको टोकियो ओलम्पिकका लागि नेपाली खेलाडी अभ्यास गर्न नपाउँदा सहभागिता खल्लो हुनेमा चिन्तित बनेका छन्। ओलम्पिक सहभागिता जनाउन नेपाली खेलाडीका लागि एउटा ठुलो उपलब्धिको सूचकको रूपमा समेत लिइएको छ। छनौट चरण पार गर्दै नेपाली खेलाडीले सहभागिता जनाए पनि नेपाली खेलकै शानको रूपमा व्याख्या पनि गर्ने गरिएको छ। त्यसो त अहिलेसम्म छनौट पार गरेर ओलम्पिकमा तेक्वान्दोका सङ्गीता वैद्य र दीपक विष्टले मात्रै राष्ट्रको प्रतिनिधित्व गरेका छन्। उनीहरूको अब्बल मेहनत र लगावले उनीहरूको ओलम्पिक बाटो खुलेको थियो, तर अहिले नेपाली खेलाडीको ओलम्पिक सहभागितालाई अभ्यासमा जुट्न नपाउँदा कोरोना तगारो बनेको छ। छनौटमा असफल भए पनि छनौट प्रतियोगितामा गरिएको प्रदर्शन र प्राप्त नतिजाका आधारमा ओलम्पिक सहभागिताको मौका दिने माध्यम वाइल्ड कार्ड मौकालाई सदुपयोग गर्न कहरका बीचमा पनि अभ्यास दिनुपर्ने खेल विज्ञ सुशील नरसिंह राणाले बताउनुहुन्छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा।
Vijay Steel, one to rule. Vijay Cement, तपाईँको सपनाको मजबुत निर्माण।
कोरोनाका कारण नेपालमा थप 9 जनाको मृत्यु भएसँगै कुल मृतकको संख्या 146 जना पुग्यो। कुल कोरोना संक्रमितको संख्या 31,000 नाग्यो। सत्तारूढ दल नेकपा भित्रको विवाद समाधानका लागि गठित कार्यदलले प्रतिवेदन बुझायो। प्रधानमन्त्री ओलीले सरकार चलाउन र प्रचण्डले पार्टी सञ्चालन गर्न सुझाव। चट्याङ र हिटवेभका कारण अमेरिकाको क्यालिफोर्नियामा डढेलो लाग्दा 6 जनाको मृत्यु, 1,75,000 मानिसहरू विस्थापित। र नेपाली ओलम्पिक खेलाडीलाई अभ्यासको खाँचो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।